गम्भीर सर, जय मसीह। तपाईँको लागि मैले तयार गरेको यो स्मल सेट बाँसुरी यो नरम कपडाभित्र राखेर यो हार्ड कभर ब्यागमा डेलिभरी गर्दैछु। यो भित्र चाहिँ बाँसुरी सुरक्षित हुन्छ अनि तपाईँले पठाउने बाँसुरीहरू चाहिँ म सबै बाँसुरी बजाउँछु ल। यो चाहिँ सुरुमा तपाईँले त्यो जी सार्प बेसको सट्टा चाहिँ यो एफ सार्प बेस पठाइदिनु न ल भन्नुभएकोले मैले यो एफ सार्प बेस चाहिँ तपाईँको लागि तयार गरेको छु ल। यो चाहिँ एफ सार्प बेस भयो। अनि यसको सानोमा आउने चाहिँ सेम सुर हो। तपाईँलाई पठाउन लागेको एफ सार्पको यो सानो। यो चाहिँ एफ सार्प बेस। सानो र ठुलो आउने चाहिँ यो स्मल सेटमा यति नै हो। अनि म अब एबाट बजाउँछु। तपाईँलाई पठाउन लागेको ए बेसको बाँसुरी चाहिँ यो हो। सुर यो हो। यो चाहिँ ए बेस। ए बेसपछि अर्को चाहिँ यो ए सार्प बेसको चाहिँ यो हो। यो सुर पेटिका ए भन्दा हाफ स्केल सानो। ए सार्प बेस भने ए सार्प भनेको चाहिँ ए भन्दा हाफ स्केल सानो। यो भजनको यो पिसहरू बजाउँदा चाहिँ मैले चाहिँ यो बाँसुरी प्रयोग गर्छु। कोहीले डी सार्प पनि बजाउँछ, तर म चाहिँ यो अलिकति मलाई सजिलो लाग्छ र यो यही बी फ्ल्याटमै छ यो गीत चाहिँ, अनि त्यही भएर मैले यो स्केलको ए सार्पको बाँसुरी बजाउँछु।
हेर न हेर सृष्टिको सुन्दरता भन्ने युट्युबमा बाँसुरी छ, बाँसुरीको धुन छ नि, त्यसलाई चाहिँ तपाईँले सँगै यो त्यो पनि डी स्केलमा छ, तपाईँले सँगै प्र्याक्टिस गर्नुभयो भने म तपाईँलाई सुनाइदिन्छु डी स्केलमा हेर सृष्टिको सुन्दरता भन्ने बाँसुरीमा यस्तो छ हो। सँगसँगै अभ्यास गर्नुभयो भने यो सँगसँगै बजाउनु भयो भने तपाईँलाई सजिलो हुन्छ। ल, डी स्केल, डी स्केल पछि चाहिँ डी भन्दा हाफ स्केल सानो डी सार्प स्केल तपाईँलाई पठाउन लागेको। डी सार्प, डी भन्दा हाफ स्केल सानो डी सार्प। डी सार्प पछि चाहिँ आउँछ ई स्केल, डी भन्दा हाफ स्केल सानो ई स्केल तपाईँलाई पठाउन लागेको ई स्केलको बाँसुरी यो हो। ई स्केल। ई पछि आउँछ अर्को एफ स्केलको बाँसुरी। ल, यो तपाईँलाई पठाउने एफ स्केलको बाँसुरी। एफ पछि आउँछ, मैले एफ सार्प चाहिँ अघि सुरुमै दुईटा बजाइसकेको छु, अनि अब चाहिँ जी, एफ सार्प पछि आउँछ जी स्केल, तपाईँलाई पठाउन लागेको जी स्केल दुईवटा मात्रै छ, जी र जी सार्प। जी अन्तिममा चाहिँ जी सार्प स्केलको बाँसुरी। ल, तपाईँको लागि यो पठाकर मध्येमा सानो चाहिँ यो। ल, यो 12वटा बाँसुरी भयो भने चाहिँ सबै गीत यसैभित्र, अब यही 12वटै सुरभित्र बज्छ, अरू बज्दैन। तपाईँलाई चाहिँ यस्तो गरेर यसलाई चाहिँ सेफ तरिकाले है, यसलाई चाहिँ यो नरम पट्टाभित्र राखेर यस्तो, अनि यसमाथि टेक्यो भने पनि पाइप छ यो भित्र, सुरक्षित होस् भनेर मैले यस्तो पाइपभित्र चाहिँ राखेर तपाईँसम्म पठाउँदैछु। ल गम्भी सर, बजाउनु होला, अभ्यास गर्नुहोला। मेरो बाँसुरी अर्डर गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। यसलाई चाहिँ तपाईँले यसरी राखेर यसरी बोकेर किन्न सक्नुहुन्छ है त। Thank you.